नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था तथा समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको जनाएको छ। राष्ट्र बैंकले गत साउनमा सार्वजनिक मौद्रिक नीतिका कार्यदिशालाई नै निरन्तरता दिएको जनाएको छ। विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको छ, समीक्षा प्रतिवेदनमा भनिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5% मै यथावत राखिएको समेत जनाएको छ। त्यस्तै ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप संकलन दरलाई 3.00% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाका रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखेको छ। त्यसैगरी राष्ट्र बैंकले विप्रेषण आप्रवाहमा भएको वृद्धि लगायतका कारण 2081 असोजमा कायम विदेशी विनिमय सञ्चितले 14.6 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने अवस्था जनाएको छ। वैदेशिक रोजगारीमा जाने नेपाली बढेकाले संख्या वृद्धि भई विप्रेषण आप्रवाहमा समेत वृद्धि हुने अनुमानको आधारमा चालु आर्थिक वर्षको बाँकी अवधिमा पनि विदेशी विनिमय सञ्चित सुविधाजनक रहने राष्ट्र बैंकले अनुमान गरेको छ। अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई यथावत राखिएको छ। राष्ट्र बैंकले विद्यमान अवस्था एवं परिदृश्य, विदेशी विनिमय सञ्चितको स्तर तथा मुद्रास्फीतिको विश्लेषणका आधारमा आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको सजगतापूर्ण लचिलो कार्यदिशालाई निरन्तरता दिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीतिलाई 5.0% को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। 2081 असोज महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.18% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.49% रही वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। यसैगरी कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्न मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2081 असोज मसान्तमा 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको छ। यस्तै मौद्रिक नीतिमा उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5.0% कायम गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा आएको छ। आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर बैंक दर 3.00% रहेको छ। आर्थिक वर्ष 2081-82 मा विस्तृत मुद्रा प्रदायक 12.0% र मौद्रिक क्षेत्रबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 12.5% सम्मले वृद्धि हुने प्रक्षेपण गरिएकोमा वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा विस्तृत मुद्रा प्रदायक 13.3% र निजी क्षेत्रतर्फको कर्जा 6.2%ले वृद्धि भएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दा कुनै पनि संशोधन नगरेर विगतको व्यवस्थालाई निरन्तरता दिएपछि बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले असन्तुष्टि जनाएको छ। यथास्थितिको मौद्रिक नीतिले आर्थिक क्रियाकलापलाई गति दिन नसक्ने सिबिफिनको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूको खराब निष्क्रिय कर्जा एवं गैर बैंकिङ सम्पत्तिमा निरन्तर रूपमा वृद्धि भइरहेको, अपेक्षाकृत कर्जा लगानी हुन नसकेको, आर्थिक एवं बैंकिङ गतिविधिहरूले समयमै गति लिन नसकिरहेको, आन्तरिक मागमा कमी आइरहेको, सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको र निजी क्षेत्रको मनोबल समेत खस्किरहेको वर्तमान परिस्थिति बीच जारी भएको समीक्षाले पछिल्लो समयमा विकसित विविध घटनाक्रमहरूलाई नीतिगत सम्बोधन गर्नुपर्ने अवस्थामा विगतको कार्यदिशालाई मात्र निरन्तरता दिनुले मौद्रिक नीतिले लिएका लक्ष्यहरूको प्राप्ति र आर्थिक क्रियाकलापहरूले आशातीत रूपमा गति नलिने हो कि भन्ने चासो बढाएको छ, परिसंघले प्रेस विज्ञप्ति मार्फत भनेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा राष्ट्र बैंकले पर्ख र हेरको रणनीति अवलम्बन गरेको पनि परिसंघले जनाएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत समय अनुकूल थप नीतिगत सहजता हुनुपर्ने आवश्यकता रहेकोमा त्यस्तो हुन नसकेको सिबिफिनले उल्लेख गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा पर्याप्त तरलता रही न्यून ब्याजदर कायम भएको र सार्वभौम साख मूल्याङ्कनमा नेपालले हालै मात्र प्राप्त गरेको सन्तोषजनक नतिजाले लगानी विस्तार, कर्जा प्रवाह तथा पुँजी परिचालनको लागि ठूलो अवसर सृजना भएको सिबिफिनको भनाइरहेको छ।